8 घन्टा तपाईँ पोजिटिभ सोच्नुहुन्छ, 8 घन्टा नेगेटिभ र 8 घन्टा सुत्नुहुन्छ। अब यहाँ के बुझ्नुहोस् भन्दा यदि तपाईँ 8 घन्टा सकारात्मक सोच्नुहुन्छ, 8 घन्टा नकारात्मक सोच्नुहुन्छ भने तपाईँको माइन्डमा आउने विचारहरू अटोमेटिकली त्यो ब्यालेन्स भएर आउँछन्, सन्तुलित हुन्छन्। धेरै नेगेटिभ पनि आउँदैन, धेरै पोजिटिभ पनि आउँदैन। तर एउटा कुरा ध्यान दिनुहोस्, यदि तपाईँ एक दिनमा 8 घन्टाभन्दा बढी नेगेटिभ सोच्नुहुन्छ भने अटोमेटिकल्ली तपाईँको माइन्डमा नेगेटिभ कुराहरू धेरै आउनेछन्। यदि तपाईँ 8 घन्टाभन्दा बढी नेगेटिभ सोच्नुहुन्छ भने तपाईँको नेगेटिभ थट्सहरूले पोजिटिभ थटहरूलाई जित्छन्। अब हेर्नुहोस्, यो त थियो नेगेटिभ र पोजिटिभको। यो 8 घन्टा जुन हजुर सुतिरहनु भएको हुन्छ है, यो 8 घन्टामा हाम्रो सबकन्सियस माइन्डले काम गरिरहेको हुन्छ र हाम्रो सबकन्सियस माइन्ड कहिले पनि सुत्दैन। It is always working. Subconscious mind सधैँ काम गरिरहेको हुन्छ, यो कहिले पनि निदाउँदैन। यदि हजुरले दिनभर नेगेटिभ सोच्नुभयो होला भने हजुरको रातभरि पनि सबकन्सियस माइन्डले अझै यसलाई बढाइरहेको हुन्छ, यसमा काम गरिरहेको हुन्छ नेगेटिभ सोचहरूमा। त्यसकारण हामी कसरी यसलाई कम गर्न सक्छौँ भने हामी सुत्नुभन्दा पहिले पोजिटिभ कुराहरू सोचेर मात्र सुत्ने। यदि तपाईँ सुत्ने बेलामा नेगेटिभ कुरा सोचेर सुत्नुभयो भने तपाईँको नेगेटिभ थट्सहरू अटोमेटिकली आउँछन् विदाउट एफर्ट, कुनै पनि प्रयास गर्नु पर्दैन। तपाईँको नेगेटिभ विचारहरू आउने प्रतिशत बढी हुन्छ। हामी पोजिटिभ जसरी पनि बनाउन सक्छौँ, भिडियो हेरेर, राम्रो कुराहरू सुनेर। हामी ब्रेनलाई जस्तो कुराहरू धेरै दिन्छौँ, ब्रेनले त्यस्तै विचारहरू धेरै प्रड्युस गर्दै जान्छ। सुत्नुभन्दा पहिले सबै राम्रो छ भन्ने थट आफ्नो ब्रेनलाई दिनुहोस्। यो रेगुलर गर्नुभयो भने अटोमेटिकली तपाईँ आफूलाई पोजिटिभ बनाउन सक्नुहुन्छ, तपाईँको माइन्डमा पोजिटिभ कुराहरू आफै आउने बनाउन सक्नुहुन्छ।